को लागि कुनै पनि इन्भेस्टमेन्ट गरिसकेपछि त्यसको कमसे कमको म्याचुरिटी चाहिँ चाहिन्छ। भनेको त्यो कति समयको लागि इन्भेस्टमेन्ट गर्ने, कति समय त्यसमा पर्खन्छ। कुनै इन्भेस्टमेन्ट गर्ने बित्तिकै त्यसको रिटर्न चाहिँ तत्कालै भोलि नै हुने रिटर्न त हुँदैन। ब्याङ्कमा पैसा राख्दाखेरि अथवा डिभेन्चर किन्दादेखि आज गर्यो, भोलि चाहिँ नि एक दिनको ब्याज पाकिहाल्छ भनेको जस्तो त हुँदैन इक्विटी मार्केटमा, होइन? यसमा त डिफ्रेन्ट फ्याक्टरले चाहिँ नि यसलाई प्रभाव पार्छ। यहाँ चाहिँ कस्तो भने इन्भेस्टर भन्दा पनि, इन्भेस्टमेन्ट भन्दा पनि अलिकति पूर्वाधार र औजारहरूले कमी भएको बजारमा साना सर्वसाधारण लगानीकर्ता पनि ट्रेडर हुन खोज्दाखेरि, सर्ट टर्ममा चाहिँ नि कारोबारी बन्न खोज्दाखेरि त्यसको प्रभाव चाहिँ नि अलिकति नेगेटिभ प्रभाव देखिएको हो कि भन्न सकिन्छ। विगतको समयमा 2-3 वर्षदेखिको बजारलाई हेर्ने भने पहिला कहाँ थियो, कहाँ आइपुगेर बस्यो, कति समय बस्यो र अहिले कतिबाट चाहिँ नि यहाँ पुग्यो भन्ने चिज पनि हेर्नुपर्छ।